एक महिनाभित्र ओली सरकार ढल्ने रका पूर्व एजेन्टको दावी। रवि लामिछाने विरुद्धको अनुसन्धान प्रतिवेदन आज पेश गरिँदै। रविबारे कांग्रेसले भन्यो सरकारले जिल्ला जिल्लामा घुमाएको होइन, कुनै पूर्वाग्रह पनि छैन। रवि लामिछानेको डिफेन्समा प्रचण्ड उभिनुको राजनीतिक अन्तर यस्तो छ। जनताको भरोसालाई टुट्न नदिने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। जनताको जीवनमा सकारात्मक परिवर्तन ल्याउन सिंगो पार्टी परिचालित हुनुपर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। ओलीले भने एमाले राजनीति गर्न होइन, देश बनाउन जन्मेको पार्टी हो। भ्रष्टाचारको मुद्दामा 5 वर्षभित्रै कारबाही हुने गरी बनाइएको विधेयक पास गर्न नदिएको ओलीको जिकिर। 6 बुँदे संकल्प प्रस्ताव पारित गर्दै सकियो एमालेको राष्ट्रिय कार्यशाला। कार्यशालाको संकल्प 3 महिना ओडा केन्द्रित अभियान, कुप्रसार विरुद्ध जमेर प्रतिवाद। ओलीका दुई सन्देश, विष्णु र शङ्कर बराबर, विद्या भण्डारीलाई नउचाल्नु। संघीयतालाई थप सुदृढ गर्ने गरी संविधान संशोधन हुने गृहमन्त्री रमेश लेखकको भनाई। नेपाली कांग्रेस जनतालाई अधिकार दिलाउने पहिलो पार्टी भएको सहरी विकास मन्त्री प्रकाशमान सिंहको जिकिर। सिंहले भने कांग्रेस पार्टीलाई केन्द्रबिन्दुमा राखेर हामीले काम गर्नुपर्छ, किसानलाई समाजमा सम्मान र कदर गरौं। लम्बियो एकीकृत समाजवादीको बैठक, 4,50,000 पार्टी सदस्य बनाउने झलनाथको प्रस्ताव। झलनाथको टिप्पणी, समाजवादी मोर्चा एउटा अपरिपक्व अभ्यास हो। पार्टीले सिफारिस गरेकालाई कारवाही नगरेको जसपा नेपालको गुनासो, सोमबार आयोग जाने। 84को चुनाव एक्ला एक्लै लड्ने मुडमा मधेस केन्द्रित 3 दल। उधौली चाड हर्षोल्लासका साथ मनाइयो, धानको पूजा गरी मनाइयो धान्य पूर्णिमा। नेवारी संस्कृतिले विश्वमा पहिचान दिएको प्रधानमन्त्री ओलीको भनाई। संस्कृतिको जगेर्ना गर्न सबै एकजुट भएर अघि बढ्नुपर्ने काठमाडौँ महानगरकी उपप्रमुख सुनिता डंगोलको भनाई। स्वास्थ्य मन्त्रीलाई चिकित्सा शिक्षा आयोगको जवाफ, निजी मेडिकल कलेजलाई सिट थप्न सक्दैनौ। त्रिभुवन विश्वविद्यालयमा फेरि दल दलकै डिन, भनियो मेरिटोक्रेसी, गरियो भागभण्डा। लुम्बिनी प्रदेशका सामाजिक विकास मन्त्री जन्मेजय तिमिल्सिनाले भने मन्त्रीले समेत कमिसनको लोभ देखाउँछन्। भ्रष्टाचार मुद्दामा दोषी ठहर नेपाल बैंकका पूर्व उपप्रबन्धक 13 वर्षपछि पक्राउ। महोत्तरीमा यात्रुवाहक बस दुर्घटना हुँदा 22 जना घाइते। सूचना हत्या प्रकरण दोषी पत्ता लगाउने प्रहरीलाई बारपाकका स्थानीयको फुलमाला। निजी क्षेत्रहरूले अर्थतन्त्रलाई बढाउन धेरै सहयोग पुर्याएको छ, नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालको भनाई। ऊर्जा मन्त्री दीपक खड्काको प्रश्नोक्ति, नेपाल स्काउटसँग खड्का ल्यान्ड डेभलपमेन्टको विवाद कानुनी रूपले मसँग जोडिएको छैन। नेपाल आयल निगमले पेट्रोलको मूल्य बढायो, डिजेल र मटितेलको भाउ घट्यो। उद्योगहरूमा अब दैनिक 8 घण्टा लोड सेडिङ हुने। विद्युतीय सवारी साधन आजको आवश्यकता भएको भौतिक मन्त्री देवेन्द्र दाहालको भनाई। टिकापुर विमानस्थल 27 वर्षपछि सञ्चालनमा, तारा एयरले नेपालगञ्जबाट थाल्यो उडान। अन्तर्राष्ट्रिय खबरमा इजरायली आक्रमणबाट गाजामा 30 प्यालेस्टाइनीको मृत्यु, सुडान आक्रमणमा परी 45को मृत्यु, 28 जना घाइते। थाइल्याण्डको ताक प्रान्तमा बम विस्फोट हुँदा 3 जनाको मृत्यु, 48 जना घाइते। बंगलादेशमा मानव अधिकार उल्लङ्घनको आरोप लागेको एउटा प्रहरी इकाइ बन्द गर्न सिफारिस। खेल खबरमा नेपाल प्रिमियर लिगमा सन्दीपको 3 विकेटले पनि रोकिएन विराटनगरको हार, 1 विकेटले काठमाडौँको जित। पोखरालाई 5 रनले हराउँदै सुदूरपश्चिम प्लेअफमा। झापा कप फुटबलमा राष्ट्रिय जागृति क्लबले झापा 11लाई हरायो। र आजको हेल्थ टिप्समा रहनेछ इनर्जी ड्रिङ्क्सले स्वास्थ्यमा पुर्याउन सक्छ हानि, यस सम्बन्धी विशेष जानकारी।
आफ्नो छोराछोरीको चिन्ता त सबैलाई हुन्छ, तर कतिपय अवस्थामा त्यसको लागि आवश्यक कदम चाल्न सकिँदैन। त्यसैको लागि तपाईँको साथमा छ WM academy.
दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। आज मिति 2081 पुस 1 गते सोमबार, नेपाल सम्बत 1145 सन् 2024 डिसेम्बर 16 तारिक, पुस कृष्ण पक्षको प्रतिपदा तिथि। सदाको झैं आज पनि हामी उपस्थित भएका छौँ। आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने, हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। एक महिनाभित्र ओली सरकार ढल्ने रका पूर्व एजेन्टको दावी सम्बन्धी प्रसंगबाट।
भारतीय गुप्तचर संस्था रका पूर्व एजेन्ट लक्ष्मण सिंह विष्ट लक्की विष्टले केपी ओली नेतृत्वको वर्तमान सरकार एक महिनाभित्र ढल्ने दावी गरेका छन्। भारतीय सञ्चार माध्यम नव भारत टाइम्सलाई एक अन्तर्वार्ता दिँदै उनले 15 दिनदेखि एक महिनाभित्र ओली सरकार ढल्ने दावी गरेका छन्। यसका लागि एजेन्सीले काम गरिरहेको समेत युट्युबमा प्रकाशित अन्तर्वार्तामा उनले दावी गरेका छन्। तपाईलाई अचम्म लाग्ला, तपाईले केही दिनपछि एउटा अर्को समाचार सुन्नुहुन्छ, नेपालको सरकार ढल्नेवाला छ, उनले अन्तर्वार्तामा दावी गरेका छन्। तर उनले सरकार ढल्ने ठोस आधार भने दिन सकेका छैनन्। रमा कार्यरत रहँदा थुप्रै देशमा आफूले काम गरेको बताएका उनले नेपालमा पनि सो क्रममा थुप्रै मिसन सफल गरेको बताएका छन्। तर काम गर्न नेपाल जति गाह्रो अरू देशमा नभएको उनको भनाइ छ। नेपाल खतरनाक लाग्ने भन्दै उनले अन्तर्वार्ताका क्रममा नेपालका विश्वभरका गुप्तचर एजेन्सीको खेल्ने ठाउँ भएको पनि दावी गरेका छन्। यसअघिका कतिपय अन्तर्वार्ताहरूमा उनले नेपालमा नक्कली भारतीय नोट कारोबार बन्द गराउन तथा ठूलो गिरोहलाई समात्न समेत आफूले काम गरेको बताएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने कार्तिक 2 गतेदेखि कास्की प्रहरीको हिरासतमा छन्। प्रहरीले उनी विरुद्ध सम्पत्ति शुद्धिकरण, सहकारी ठगी र संगठित अपराध सम्बन्धी कसुरमा अनुसन्धान प्रतिवेदन तयार गरिरहेको छ। आज उनीहरू विरुद्धको अनुसन्धान प्रतिवेदन सरकारी वकिलको कार्यालयमा पेश गरिने नेपाल प्रहरीका एकजना उच्च अधिकृतले बताएका छन्। ती अधिकृत भन्छन्, सोमबार प्रतिवेदन जान्छ। अनुसन्धान प्रतिवेदन तयार गर्ने काम भइरहेको कास्कीका एसपी श्यामबाबु उलियाले बताए। उनले भने मुद्दाको टिमले प्रतिवेदनमा काम गरिरहेको छ। उनी विरुद्ध प्रहरीले सम्पत्ति शुद्धिकरण, सहकारी ठगी तथा कृत्य र संगठित अपराध गरेको कसुरमा मुद्दा दायर गर्न सरकारी वकिललाई राय सहितको प्रतिवेदन बुझाउँदैछ। उनी विरुद्ध सम्बद्ध कसुरको सम्पत्ति शुद्धिकरण मुद्दा दायर हुनेछ। संसदीय विशेष छानबिन समितिले सूर्यदर्शन सहकारीको रकम गोर्खा मिडिया नेटवर्क प्रणालीमा लगेर अपचलन गरेको निष्कर्ष निकालेको छ। अपचलनमा संलग्न आरोपमा लामिछाने, पूर्व डीआईजी छविलाल जोशी, लीला पछाई, रामबहादुर खनाल र कृष्ण गुरुङ पक्राउ परेका हुन्। पूर्व डीआईजी जोशी असोज 6 मा पक्राउ परेका थिए। सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा 90 दिनभित्र उनीहरू विरुद्ध अदालतमा मुद्दा दर्ता गरिसक्नुपर्छ। जोशी पक्राउ परेको दिनबाटै अरू 4 जनाको म्याद मिलान भएको हुनाले पुस 5 मा कास्की जिल्ला अदालतमा अभियोग पत्र दायर गर्नुपर्ने बाध्यता सरकारसँग छ। सूर्यदर्शन, स्वर्णलक्ष्मी, सहारा र सानोपाइला सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा 65 करोड 54 लाख रकम ल्याएर अपचलन गरेको सूर्य थापा नेतृत्वको संसदीय विशेष छानबिन समितिको निष्कर्ष छ। सूर्यदर्शनबाट मात्रै गोर्खा मिडियामा 5 करोड 58 लाख ल्याएको भेटिएको छ। नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले रासोपा सभापति रवि लामिछानेसँग सरकारले कुनै प्रतिशोध नराखेको दावी गरेका छन्। नेपाल प्रेस युनियन पर्सा शाखाले वीरगञ्जमा आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै सरकारको नभई अदालतको आदेशले अहिले जिल्ला जिल्लामा घुमाइरहेको बताए। उनले भने उहाँलाई कति दिन थुन्ने के गर्ने भन्ने निर्णय सरकारले गरेको होइन, त्यो अदालतले गरेको निर्णय हो। अदालतले नै थुनामा राखेर छानबिन गर्न आदेश दिएको छ। जुन ठाउँको अदालतले आदेश दियो त्यहाँ त उभ्याउनै पर्छ। सरकारले चाहेर घुमाएको होइन, यसमा कुनै पूर्वाग्रह छैन। माओवादी द्वन्द्वको क्रममा आफ्नो पार्टीका कैयौं मानिसको ज्यान जाँदा त अहिले कुनै पूर्वाग्रह नरहेको उदाहरण दिँदै रासोपासँग पूर्वाग्रह राख्नुपर्ने कुनै कारण नभएको बताए। कानुनी शासनमा आरोप लागिसकेपछि त्यसको छिनोफानो अदालतले नै गर्ने उनले सुनाए। उनले पार्टीका वरिष्ठ नेताहरूले कानुनी प्रक्रियामा पर्दा आफूहरूले सडकमा जुलुस ढुङ्गामुढा केही नगरेको बताए। उनले अदालतमा गइसकेको विषयलाई ढुङ्गामुढा गरेर छोड भने रासोपाको प्रवृत्ति गलत भएको बताए। उनले चितवनमा शान्ति सुरक्षालाई ख्याल गरेर रविलाई राति नै चितवनबाट पोखरा लगिएको भन्दै अरू कुनै नियत नभएको प्रश्न पारेका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले केही दिनअघि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने पक्राउको कडा विरोध गरे। लामिछाने पक्राउ परेको करिब 2 महिनापछि प्रचण्ड उनको बचाउमा खुलेर उत्रिएका हुन्। गत सोमबार प्रचण्डले फेसबुकमा लेखेका थिए, अदालतबाट दोषी ठहर नभएका अत्याधिक जनमतद्वारा निर्वाचित रासोपा सभापति रवि लामिछानेमाथि सरकारले गरिरहेको निरङ्कुश, अलोकतान्त्रिक, अमानवीय र प्रतिशोधपूर्ण व्यवहारको निन्दा गर्दछु। त्यस प्रकारको व्यवहार रोक्न गम्भीर आग्रह गर्दछु। त्यसको भोलिपल्ट चितवन पुगेका प्रचण्डले एक भाषणमा सविस्तार यसबारे बोले। कांग्रेस र एमाले रविलाई विगतमा प्रधानमन्त्री अफर गरेको आफ्नै कानले सुनेको उनले बताए। प्रचण्डको यस्तो अभिव्यक्तिले रवि र रासोपालाई ठूलो बल मिलेको छ। रासोपाका नेता कार्यकर्ताहरू उनीप्रति अनुग्रहित देखिएका छन्, तर प्रचण्डले अहिले आएर रविको खुलेर समर्थन गर्नुको अर्थ उनी सत्यको पक्षमा उभिएका हुन् वा कुनै राजनीतिक अभिष्ट पूर्ति मात्र गर्न खोजिरहेका छन् भन्ने प्रश्न उठ्छ। रविको पक्षमा जनमत देखेर प्रचण्डले त्यसलाई सरकारको विरुद्धमा प्रयोग गर्न खोजेको सत्तारूढ दलहरूको आशंका छ।
एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकार विरुद्ध विपक्षी मोर्चा एकजुट बनाउन प्रयासरत छन् प्रचण्ड। रासोपालाई आफूतिर तानेर विपक्षी मोर्चालाई दरिलो बनाउने प्रयासस्वरूप उनले यस्तो अभिव्यक्ति दिएको अनुमान गर्न सकिन्छ। प्रचण्डले गत कार्तिक 1 गते प्रधानमन्त्री केपी शर्मा ओली र कांग्रेस सभापति शेरबहादुर देउवासँगको भेटमा लामिछाने पक्राउ पर्ने संकेत पाएका थिए। त्यसपछि उनले 2 गते विपक्षी दलको बैठक राखे। सो बैठकमा रासोपाका सभापति लामिछानेसहित 6 जना नेताको उपस्थिति थियो। प्रचण्डले लामिछानेलाई पक्राउ गर्न सक्ने भन्दै विपक्षी मोर्चाबन्दीको झिनो आश्वासन दिएका थिए। यद्यपि उनले लामिछानेको बचाउमा खुलेर बोलेका थिएनन्। तर अहिले लामिछानेलाई सरकारकै निर्देशनमा चितवनबाट रातारात पोखरा लगिएको घटनालाई जोडेर प्रचण्ड उनको समर्थनमा खडा भएका हुन्। प्रचण्डको अभिव्यक्ति सरकारले लामिछानेप्रति गरेको ज्यादतीपछि आएको माओवादीका उपमहासचिव हरिबोल गजुरेल बताउँछन्। उनले पनि रवि लामिछानेमाथि बढी ज्यादती भयो भनेर उहाँको यो अभिव्यक्ति भएको हो। पूर्व उपप्रधानमन्त्री समेत भइसकेका सांसदलाई जुन मर्यादा गर्नुपर्थ्यो त्यस्तो हुन सकेको छैन। त्यस्तो कुनै दोषीलाई त गर्न मिल्दैन, उहाँ त छानबिनमै हुनुहुन्छ, यो ठिक होइन। प्रचण्डले अरू कुनै राजनीतिक स्वार्थ नहेरी लामिछानेको पक्षमा बोलेको उनको भनाइ छ। गजुरेलले थपे, बढी नै ज्यादती भयो भन्ने कुरा हो। हामी अहिले प्रमुख प्रतिपक्ष दल हौं। प्रतिपक्षको भूमिकाबाट हामीले सरकारको ज्यादती विरुद्ध आवाज उठाउनु पनि पर्छ, यो स्वाभाविक हो। प्रचण्डले चाहिँ सरकारको ज्यादती विरुद्ध विपक्षी दलहरूको मोर्चाबन्दी हुन सक्ने पनि उनको टिप्पणी छ। प्रचण्ड मात्रै होइन, दुई पटक उपप्रधान तथा गृहमन्त्री भइसकेका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ, उपमहासचिव वर्षमान पुन लगायतका नेताहरू पछिल्लो समय रविको पक्षमा बोल्न थालेका छन्। मंगलबार तनहुँ पुगेका उनले भने, रवि लामिछानेमाथि छानबिन गर्ने कुरामा हाम्रो भन्नु केही छैन, तर कहिले पोखरा, कहिले भैरवा, कहिले काठमाडौँ, चितवन र कहिले पर्सा हिँडाएको हिँडै किन गरिएको छ? के अरू प्रतिपक्ष दललाई पनि तर्साउन खोजिएको हो? सहकारी पीडितको रकम फिर्ता गराउन भन्दा पनि सरकार लामिछानेप्रति प्रतिशोध साध्न तल्लीन रहेको उनको जिकिर छ। माओवादी मात्रै नभएर अन्य प्रतिपक्षी नेताहरू पनि रविको पक्षमा वकालत गर्न थालेका छन्। कास्की प्रहरी हिरासतमा पुगेर पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईदेखि राप्रपाका प्रवक्ता ज्ञानेन्द्र शाहीसम्मले रविको समर्थनमा बोले। गृहमन्त्री रमेश लेखक भने प्रचण्डले रासोपा सभापति लामिछानेको विषयमा दिएको अभिव्यक्ति पदीय मर्यादा विपरीत भएको दावी गर्छन्। शनिबार चितवन पुगेर संचारकर्मीसँग कुरा गर्दै उनले कानुनी शासन सबैले मान्नुपर्ने बताए। यता रासोपाका प्रमुख सचेतक सन्तोष परियार रवि लामिछानेको विषयमा प्रचण्डबाट जिम्मेवारपूर्ण अभिव्यक्ति आएको बताउँछन्। उनी भन्छन्, यसमा मानवाधिकारको विषय जोडिएर आएको छ। मानवाधिकारको रक्षा त सबैको हुनु पर्यो नि, यो सबैको सरोकारको विषय हो। जहाँ मानवाधिकार हनन हुन्छ त्यहाँ त सचेत मान्छे सबैले बोल्नुपर्छ भन्ने हो। प्रचण्डको अभिव्यक्ति जिम्मेवारपूर्ण नै हो भन्ने लागेको छ। उनले प्रचण्डसहित सभापति लामिछानेको मानवाधिकार हनन भएको विषय उठाउनेप्रति आभार समेत व्यक्त गरे। यस्तै लामिछानेप्रति सरकारले देखाएको व्यवहारप्रति सत्ता पक्षकै केही नेताहरूले पनि विरोध जनाएका छन्। काङ्ग्रेसका नेता डाक्टर शेखर कोइराला, अर्जुन नरसिंह केसी, सुनील शर्मा लगायतका नेताहरूले लामिछानेलाई सरकारले गरेको व्यवहारप्रति गृहमन्त्रीमाथि नै प्रश्न उठाएका छन्। यो विषय गत साता बसेको काङ्ग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा पनि उठेको थियो। त्यो बैठकमा गृहमन्त्री रमेश लेखक उपस्थित थिएनन्। गृहमन्त्री लेखकले सरकार मानवाधिकारको रक्षामा गम्भीर रहेको भन्दै कुनै अमानवीय व्यवहार नगरेको दावी गर्दै आएका छन्। काङ्ग्रेस प्रवक्ता प्रकाश शरण महतले पनि लामिछानेलाई संसदीय छानबिन समितिको सिफारिस अनुसार कारबाही प्रक्रिया अघि बढेको दावी गर्दै आफूले कुनै पूर्वाग्रह नराखेको बताए। उनले भने, उहाँलाई कति दिन थुन्ने, के गर्ने भन्ने निर्णय सरकारले गरेको होइन, त्यो अदालतले गरेको हो। अदालतले नै थुनामा राखेर छानबिन गर्ने आदेश दिएको छ। जुन ठाउँको अदालतले आदेश दियो त्यहाँ त उभ्याउनै पर्छ। सरकारले चाहेर घुमाएको होइन, यसमा कुनै पूर्वाग्रह छैन। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाली जनताको भरोसालाई टुट्न नदिने बताएका छन्। रूपन्देहीको तिलोत्तमामा आइतबार आयोजित राजनीतिक प्रशिक्षण कार्यक्रममा उनले पार्टीलाई थप एकताबद्ध बनाउँदै जनताको बीचमा लैजान र जनताको भावनालाई समेट्ने काममा लाग्न कार्यकर्तालाई निर्देशन समेत दिए। अध्यक्ष दाहालले जनता र परिवर्तनको पक्षमा लड्ने पार्टी माओवादी केन्द्र भएको उल्लेख गर्दै देशमा सुशासनका लागि अब समाजवादी नयाँ आन्दोलन गरिने बताए। माओवादी केन्द्रको नेतृत्वमा बनेका सरकारले गरेका काम र अगाडि बढाएका योजनालाई जनताले सकारात्मक ढंगले बुझ्दै गएका छन्। सुशासनको अभियान, सामाजिक न्याय, देश, उत्पीडित वर्ग समुदायको हित, राष्ट्रको स्वाधीनता, संविधानको रक्षाका निम्ति माओवादी केन्द्रलाई बलियो बनाउन आवश्यक छ, यसमा सबै लाग्नुहोला उनले भने। अध्यक्ष दाहालले राष्ट्रको हितलाई सर्वोपरि राखेर छिमेकी राष्ट्र भारत र चीन तथा अन्य राष्ट्रहरूसँग राम्रो सम्बन्ध कायम गर्नुपर्नेमा उनले जोड दिएका छन्।
प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जनताको जीवनमा सकारात्मक परिवर्तन ल्याउन जस्तो परिस्थिति आउँछ त्यसैगरी सामना गर्न सक्ने खालको श्रेष्ठता हासिल गर्न कार्यकर्तालाई आग्रह गरेका छन्। पार्टीको केन्द्रीय संगठन विभागद्वारा आयोजित स्थानीय तहमा पार्टी कामका समस्या र समाधान विषयक 2 दिने राष्ट्रिय कार्यशालालाई आइतबार सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले मुलुकको परिस्थितिमा परिवर्तन ल्याउने गरी सिंगो पार्टी पंक्ति परिचालित हुनुपर्नेमा जोड दिए। चिनिया कम्युनिस्ट पार्टीको संघर्ष, सफलता र हाल चीनको तीव्र आर्थिक विकासलाई दृष्टान्तका रूपमा प्रस्तुत गर्दै अध्यक्ष ओलीले सबै कुरामा तयार भएर जनताको जीवनमा सकारात्मक परिवर्तन ल्याउन लाग्नुपर्ने बताए। पार्टीभित्र वैचारिक स्पष्टता र एकता कायम गरेर समाजवादको यात्रामा अग्रसर हुनुपर्ने बताउँदै उनले कार्यशालामा सहभागी हरेक सदस्यले यसको सन्देश आम जनसमुदायसम्म सम्प्रेषण गर्न आग्रह गरे। चिनिया कम्युनिस्ट पार्टीले केही पनि नभएको ठाउँबाट राज्य सत्तामा पुगेर श्रेष्ठता हासिल गर्दै अहिले चीनलाई आर्थिक रूपमा महाशक्ति राष्ट्र बनाएको उदाहरण प्रस्तुत गर्दै अध्यक्ष ओलीले त्यही पार्टी नेतृत्वलाई कुनै पनि नेताले विरोध नगर्ने गरेको स्मरण गराए। चीनले अन्य समाजवादी मुलुकको नक्कल नगरी आफ्नै विशेषताको समाजवादको यात्रा थालेको उल्लेख गर्दै प्रधानमन्त्री ओलीले एमाले पनि नेपालमा समाजवाद स्थापनाको लक्ष्यमा आफूलाई अग्रसर गराउँदै आएको बताएका छन्। उनले नेकपा एमाले राजनीति गर्न नभई देश बनाउन आएको पार्टी भएको बताएका छन्। ओलीले नेकपा एमाले राजनीति गर्न नभई देश बनाउन बनेको पार्टी भएको बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले भ्रष्टाचारको उजुरी गरेको 5 वर्षभित्र कारबाही हुनुपर्ने गरी विधेयक पास गर्न नदिएको बताएका छन्। आइतबार बसन्तपुरमा ज्यापु दिवसको अवसरमा आयोजित कार्यक्रममा बोल्दै प्रधानमन्त्री ओलीले आफूहरूले भ्रष्टाचारको मुद्दामा 5 वर्षभित्र कारबाही गरिसक्नुपर्ने आवाज उठाइए पनि ऐन पास गर्न नदिएको बताएका हुन्। उनले भ्रष्टाचारको उजुरी परेको कहिलेसम्म कारबाही चलाउने भन्ने व्यवस्था नरहेकाले ढिलोमा 5 वर्षभित्र कारबाही गर्नै पर्ने गरी व्यवस्था गर्न लागेकोमा जननिर्वाचित प्रतिनिधिहरूबाट अस्वीकार भएको बताए। उनले भ्रष्टाचार निवारण ऐन र अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐनमा भ्रष्टाचारको मुद्दामा अब उजुरी अल्झाएर 50औं वर्षसम्म पनि मुद्दा चलाउन नपर्ने गरी विधेयक बनाइएको बताए। भ्रष्टाचारको उजुरी परेपछि तत्काल कारबाही हुनुपर्ने उनले बताए। कथम कदाचित ढिलो भए पनि 5 वर्षभित्र त्यसले छिनोफानो भएको हुनुपर्ने र लम्ब्याएर त्यत्तिकै छोडिदिन नपाइने व्यवस्था राखिनुपर्ने बताएका छन्। उनले भने, अस्ति ऐन एउटा हामीले बिगारेरै पास गर्नु पर्यो। के बिगार्नु पर्यो भने भ्रष्टाचारमा उजुरी परेको कहिलेसम्म कारबाही चलाउने भन्ने पर्ने, के बिगार्नु पर्यो भने भ्रष्टाचारमा उजुरी परेको कहिलेसम्म कारबाही चलाउनै पर्ने भन्ने केही छैन। अहिले पनि 10, 15, 20 वर्ष अगाडिका उजुरीहरू त्यत्तिकै छन्। त्यसकारण हामीले के भन्यौँ भने 15-20 वर्ष अगाडिका उजुरीहरू त्यत्तिकै राखेर बस्न पाइँदैन। भ्रष्टाचारमा उजुरी परेको छ, मान्छे बुढो भइसक्यो, बितेर गइसक्यो, न सफाई पाएको छ न कारबाही भएको छ, यस्तो हुनु हुँदैन। त्यसकारण ढिलोमा पनि 5 वर्षभित्र भ्रष्टाचारको उजुरी परेको 5 वर्षभित्र कारबाही भएकै हुनुपर्छ भनेर, त्यसको छिनोफानो भएकै हुनुपर्छ भनेर हामीले कुरा गर्यौं। 5 वर्षमा पनि कारबाही नचलाउने, 5 वर्ष छोडिदिने भनेर कुरा गरे, छोड्ने भनेको छैन। 5 वर्षमा पनि कारबाही नचलाउने, 5 वर्ष छोडिदिने भनेर कुरा गरे, छोड्ने भनेको छैन। 5 वर्षभित्र कमसेकम काम कारबाही टुङ्ग्याएको हुनुपर्छ, चलाएको हुनुपर्छ, हामीले त्यो भनेको हो। 5 वर्ष भन्यो भनेर त्यो हटाउन बाध्य बनाए। जब अहिले मुद्दा उजुरी परेको 20 वर्ष 50 वर्षपछि जहिले हेरे पनि हुन्छ, नहेरे पनि हुन्छ, किनभने जनताले त्यही भन्यो, लहै लहै त्यही चल्यो, हुइया त्यही मच्चियो, हामीले त्यही पास गरिदियौँ। 5 वर्षसम्म पनि कारबाही नगर्न, हल्लै हल्लाको देश भएपछि, हल्लै हल्लामा चलेपछि के गर्ने? 5 वर्ष हटाऊ, उजुरी परेपछि तत्काल कारबाही गर्नुपर्दछ। कथम कदाचित ढिलो भए पनि 5 वर्षभित्र त्यसको छिनोफानो भएको हुनुपर्छ, त्यसलाई लम्ब्याएर त्यत्तिकै छोड्न पाइँदैन, उनले भने। प्रधानमन्त्री ओलीले राष्ट्रिय एकता भान्नका लागि पनि हल्ला चलाइने गरेको भन्दै सचेत रहनुपर्ने बताए। सरकार देशमा सुशासन कायम गर्ने विकासको बाटोमा लैजाने दिशामा अघि बढिरहेको बताएका छन्। 6 बुँदे संकल्प प्रस्ताव पारित गर्दै नेकपा एमालेको कार्यशाला गोष्ठी सकिएको छ। 2 दिनसम्म चलेको कार्यशालाले 6 बुँदे संकल्प प्रस्ताव पारित गरेको हो। संकल्प प्रस्तावमा माघ, फागुन, चैत 3 महिना पार्टी नेतृत्व 753 स्थानीय तहमा पुग्ने रहेको एमाले नेता विशाल भट्टराईले जानकारी दिए। एमालेको देशभरको क्रिम फोर्स भेला भएर स्थानीय स्तरमा पार्टी निर्माणमा युद्धस्तरमा गतिशील बन्ने संकल्प गरिएको उनले बताए। कार्यशालामा पार्टी अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली, वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्ष तथा अर्थमन्त्री विष्णु पौडेल, महासचिव शंकर पोखरेलले महत्वपूर्ण मार्गदर्शन गरेको उनले बताए। संगठन विभाग प्रमुख काशीनाथ अधिकारीले कार्यपत्र प्रस्तुत गरेको र 10वटा समूहको तर्फबाट छलफलको निष्कर्ष प्रस्तुत गरिएको उनको भनाइ छ। नेता भट्टराईले देश, जनता र पार्टीको पक्षमा पर्यो भने आफूलाई निर्मम रूपान्तरण गर्न तयार हुनुपर्छ भन्ने सामूहिक संकल्प गरिएको जानकारी दिए। यस्तै चैत्रसम्ममा देशका 6743वटा वडामा पार्टीको तोकिएको नेतृत्व पुग्ने निर्णय भएको उनको भनाइ छ। कार्यशालाले पार्टी र नेतृत्वका विरुद्ध षड्यन्त्र र कुप्रचारको जमेर प्रतिवाद गर्दै पार्टी नीति, नेतृत्व र राजनीतिक कार्यदिशालाई जनताबीच स्थापित गर्ने संकल्प लिएको छ। पार्टीको केन्द्रीय कार्यालय च्यासलमा आयोजना गरिएको स्थानीय तहमा पार्टी कामका समस्या र समाधान विषयक राष्ट्रिय कार्यशालामा महासचिव शंकर पोखरेलले पार्टी केन्द्रले पारित गरेको वार्षिक कार्ययोजनाका विषयमा अभिमुखीकरण गरेका थिए। केन्द्रीय संगठन विभागका प्रमुख काशीनाथ अधिकारीले कार्यशालाको मुख्य विषयवस्तुको रूपमा स्थानीय तहमा पार्टी कामका समस्या र समाधान विषयक कार्यपत्र प्रस्तुत गरेका थिए। जिल्ला कमिटी र प्रदेश कमिटिका अध्यक्ष, सचिव र संगठन विभागका प्रमुख, प्रदेश कमिटीबाट थप 2 जना महिला सदस्य, जनसंगठनका केन्द्रीय अध्यक्ष र महासचिव तथा महानगर र उपमहानगरका निर्वाचित मेयर, उपमेयर गरी 315 जनाको सहभागिता रहेको कार्यशालामा उपस्थित सदस्यहरूलाई 10वटा समूहमा विभाजन गरेर सुझावहरू संकलन गरिएको संगठन विभागका सचिव माधव ढुङ्गेलले जानकारी दिएका छन्। नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीभित्र गुटगत प्रवृत्ति बढेको भन्दै कार्यकर्ताहरूलाई गुटको राजनीति नगर्न कडा चेतावनी दिएका छन्। साथै उनले अहिले एमाले भित्र उपाध्यक्ष विष्णु पौडेल र महासचिव शंकर पोखरेलको गुट रहेको भन्ने बाहिरी चर्चामा कुनै सत्यता समेत नरहेको दावी गरेका छन्। पार्टी केन्द्रीय संगठन विभागले आयोजना गरेको 2 दिने राष्ट्रिय कार्यशाला गोष्ठीलाई आइतबार प्रशिक्षण दिने क्रममा अध्यक्ष ओलीले उपाध्यक्ष पौडेल र महासचिव पोखरेल आफ्ना लागि बराबर रहेको र समान व्यवहार गर्ने गरेको समेत दावी गरे। एमाले भित्रका कतिपय नेता कार्यकर्ताहरूले नै अध्यक्ष ओलीले पोखरेललाई च्यापेको र पौडेललाई कर्नरमा पारेको भन्ने चर्चा चलाइरहेका बेला ओलीले पार्टीभित्रको गुटबारे प्रष्टीकरण दिनु परेको हो। पौडेल र पोखरेल मात्र होइन, अध्यक्ष ओलीले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई पार्टीमा सक्रिय बनाउन उनको दैलोमा नजान नेता कार्यकर्ताहरूलाई निर्देशन समेत दिएका छन्। एमालेको आगामी 11औं महाधिवेशन मार्फत पार्टीको सक्रिय राजनीतिमा भण्डारी आउने चर्चा भइरहेका बेला अध्यक्ष ओलीको यस्तो भनाइ आएको हो। गृहमन्त्री रमेश लेखकले संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था र समावेशितालाई थप सुदृढ गर्ने गरी संविधान संशोधन हुने बताएका छन्। आइतबार चितवनमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले यस्तो बताएका हुन्। उनले संविधान संशोधनको विषयमा दुई राजनीतिक दलहरूले प्रारम्भिक छलफल सुरु गरिसकेको बताए। उनले संविधान संशोधन दुईवटा राजनीतिक दलहरूले गरेर मात्रै नहुने भन्दै दुई राजनीतिक दलहरूको पहलमा सबै राजनीतिक दलहरूसँगको समन्वयबाट हुने बताए। संविधानको अभ्यासका क्रममा देखिएका सबल र दुर्बल पक्षलाई छनौट गर्ने र सबै राजनीतिक दलहरूबीच सहमतिका साथ संविधान संशोधन गर्ने बताए। उनले भने, हामीले संविधान संशोधनको कुरा गरेका छौँ। संविधान संशोधनलाई विभिन्न हिसाबले व्याख्या हुने गरेको छ। हामीले संविधान संशोधन गर्ने भनेको पनि संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था र समावेशितालाई थप राम्रो, थप सुदृढ र थप बलियो बनाउनका लागि गर्ने भनेको हो। हामीले संविधान संशोधनको विषयलाई पनि दुई राजनीतिक दलहरूले प्रारम्भिक छलफल सुरु गरेका छौँ। तर संविधानको संशोधन दुईवटा राजनीतिक दलहरूले गरेर मात्रै हुने होइन। हामी संविधानको 10 वर्षको अनुभवको समीक्षा गर्दछौँ। महत्त्वपूर्ण विषयहरू संविधानको अभ्यासका क्रममा देखिएका सबल र दुर्बल पक्षलाई छनौट गर्दछौँ। सबै राजनीतिक दलहरूसँग वार्ता, संवाद, छलफल गरेर सबै दलहरूका बीचमा सहमतिका साथ संविधान संशोधन गर्दछौँ। यो हाम्रो मार्गचित्र स्पष्ट छ। त्यसो भएको हुनाले दुई दलले मात्रै संविधान संशोधन गर्ने होइन, तर कसै न कसैले त पहल त गर्नु पर्यो। हामी दुई दल पहल अघि बढाउँछौँ। यसका लागि प्रारम्भिक छलफल भएको छ। हामी सबै राजनीतिक दलहरूलाई समेटेर संविधान संशोधन गर्दछौँ। गृहमन्त्री लेखकले वर्तमान सरकार परिवर्तन हुने कुनै सम्भावना नरहेको बताए। एमाले र काङ्ग्रेसबीच भएको सहमति अनुसार नै वर्तमान सरकार अघि बढ्ने बताएका छन्। उप प्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले नेपाली काङ्ग्रेस जनतालाई अधिकार दिलाउने पहिलो पार्टी भएको बताएका छन्। आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। उनले नेपाली काङ्ग्रेस नेपालमा इतिहास बोकेको पार्टी भएको बताए। उनले इतिहास बोकेको पार्टीको महत्त्वको बारेमा ख्याल राखेर अघि बढ्न पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिए। उनले नेपाली काङ्ग्रेसले जनतालाई अधिकार दिलाउन नेपालमा अग्रणी भूमिका खेल्ने पार्टी भएको उल्लेख गर्दै अरू पार्टीको भन्दा जनताले बेग्लै किसिमले नेपाली काङ्ग्रेसप्रतिको आशाको रूपमा हेर्ने गरेको बताए। उनले भने, हामी नेपाली काङ्ग्रेस पार्टीको क्रियाशील सदस्य हो। क्रियाशील सदस्य भएपछि नेपाली काङ्ग्रेस पार्टी इतिहास बोकेको पार्टी हो। यो पार्टीको महत्त्वको बारेमा हामीले अलि ख्याल राख्नु पर्यो। जनतालाई अधिकार दिलाउन वा त्यो आइडिया नेपालमा बीजारोपण मात्रै होइन, बीजारोपण गरेर त्यसका लागि लडेको पार्टी भएर नेपाली काङ्ग्रेस पोलिटिकल्ली अधिकार दिलाउनमा अरू पार्टीको भन्दा जनताले बेग्लै किसिमले नेपाली काङ्ग्रेसप्रति आशाको रूपमा हेर्छन् भन्ने कुरा बिर्सनु हुँदैन। उप प्रधानमन्त्री सिंहले नेपाली जनताले नेपाली काङ्ग्रेसप्रति आशाको रूपमा हेर्ने गरेको बताएका छन्।
सिंहले परिश्रम गर्नेलाई कदर गर्न जान्नुपर्ने बताएका छन्। उनले समाजमा परिश्रम गर्नेहरूलाई हेर्ने दृष्टिकोणमा परिवर्तन गर्न जरुरी रहेको बताए। उनले किसानलाई समाजमा सम्मान र कदर गर्न सक्नुपर्ने बताए। उनले भने, हाम्रो समाजमा आजकल अलि परिश्रम गर्नेलाई जुन एउटा कदर गर्नुपर्नेमा फिजिकल लेबर गर्नेहरूलाई तल्लो स्तरबाट हेर्ने नजर परिवर्तन गर्नुपर्छ। परिश्रम गर्नेहरूलाई कदर गरेन भने विकास निर्माण कसरी हुन्छ? त्यसकारण आजको यो ज्यापु दिवसमा खेतमा परिश्रम गरेर उत्पादन गरेर खाद्यान्न दिन्छन् किसानलाई सम्मान र कदर समाजमा दिनुपर्छ। उप प्रधानमन्त्री सिंहले ज्यापु विकासका लागि स्थायी कोष बनाउन पहल गर्ने बताएका छन्। सिंहले पार्टीलाई भित्रैबाट सेन्ट्रल लेभलमा राख्नुपर्ने पनि बताएका छन्। नेपाली कांग्रेसको 100 दिने अभियान अन्तर्गत अन्तर्क्रिया कार्यक्रममा बोल्दै उनले मनदेखि नै पार्टीलाई केन्द्रबिन्दुमा राखेर काम गर्नुपर्ने बताएका हुन्। उनले भने, काम गरे भनेर मात्र हुँदैन, हामीले पार्टीलाई भित्रैबाट सेन्ट्रल लेभलमा राख्नुपर्छ। मनदेखि नै पार्टीलाई केन्द्रबिन्दुमा राखेर काम गर्न सक्नु पर्यो। अहिले नेपाली कांग्रेस पार्टीमा चाहिँ अलिकति कमी कमजोरी के भइरहेको छ भन्दाखेरि नेपाली कांग्रेस त कांग्रेस नै हो, तर यो पार्टी पनि ए, बी, सी र डी को नाममा अगाडि बढिरहेको छ। साथै उनले ए र बी को लेभलमा नराखेर केन्द्रबिन्दुमै कांग्रेस पार्टीलाई लग्नुपर्ने बताए। उनले कांग्रेस पार्टीभित्रै इमान्दार भएर अघि बढ्नुपर्ने बताए। उनले भने, ए र बी को लेभलमा पार्टीलाई राख्नु हुँदैन, हामीले कांग्रेसलाई अगाडि बढाउन किन नसोच्ने? यो लिडरहरू आउँछन् जान्छन्, यो बेग्लै कुरा हो, तर कुरा के हो भन्दा कांग्रेसलाई केन्द्रबिन्दुमा राखेर कांग्रेसलाई हित हुने काम चाहिँ अब हामीले गर्नुपर्छ। यसैगरी उनले निर्वाचन क्षेत्रका मतदाताहरूको मन दुखायो भने गाह्रो हुन्छ भन्ने कुरा सबै जनप्रतिनिधिहरूमा महसुस हुन जरुरी रहेको बताएका छन्। नेकपा एकीकृत समाजवादीको स्थायी कमिटिको बैठक लम्बिएको छ। आइतबार वार्षिक कार्ययोजनासहित नेताहरूको कार्यविभाजन गरेर बैठक सक्ने भनिए पनि नेताहरूले बोल्ने क्रम नसकिएकाले बैठक लम्बिन पुगेको हो। महासचिव घनश्याम भूषालले पेश गरेको कार्ययोजना प्रस्तावमाथि आइतबार बेदुराम भूषाल, रामकुमारी झाँक्री, विरोध खतिवडा, हरि पराजुली, शत्रुधन महतो र रामचन्द्र यादवले आफ्नो धारणा राखेका छन्। धारणा राख्न बाँकी वंशीधर मिश्र, श्रीप्रसाद शाह, भरत श्रेष्ठ, प्रमेश हमाल, घनेन्द्र बस्नेत, घनश्याम भूषाल, माधव नेपाल र धर्मनाथ शाह रहेको उपाध्यक्ष जगन्नाथ खतिवड़ाले जानकारी दिए। बोल्ने क्रम आइतबार नसकिएकाले कार्यविभाजन सोमबारको बैठकमा मात्र हुने भएको छ, खतिवड़ाले भनेका छन्। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले आगामी एक वर्षमा 4,50,000 पार्टी सदस्य बनाउन सकिने बताएका छन्। जारी स्थायी कमिटी बैठकमा 10औं राष्ट्रिय महाधिवेशन र तत्कालिक कार्ययोजनाबारे प्रस्ताव पेश गर्दै खनालले पार्टीका प्रत्येक पार्टी सदस्यले एक वर्षभित्रमा न्यूनतम 2 जना पार्टी सदस्य बनाउनु पर्ने पनि बताएका छन्। एक वर्षभित्रमा पार्टीको सदस्यता संख्या दोब्बरभन्दा बढी हुन्छ। हामीले एक वर्षभित्रमा पार्टी सदस्यहरूको संख्या कम्तीमा 4,50,000 पुर्याउन सकिन्छ, खनालको प्रस्तावमा भनिएको छ। उनले यो विकास र विस्तार क्रान्तिकारी विकास र विस्तार हुने भन्दै हर स्तरका पार्टी कमिटीहरूले यो दायित्व वहन गर्ने संकल्प लिएर अघि बढ्नुपर्नेमा जोड दिए। यस्तो सामूहिक संकल्प लिएर अघि बढ्ने हो भने पार्टीमा चमत्कारिक विकास हुन सक्छ, खनालको भनाइ छ। खनालले समाजवादी मोर्चालाई एउटा अपरिपक्व अभ्यासको संज्ञा दिएका छन्। कम्युनिस्ट आन्दोलनले एकीकरण र विभाजनका दुवै श्रृङ्खलाहरू भोग्दै आएको उल्लेख गर्दै उनले संविधान निर्माणपछि एकीकृत हुन खोजेको तर नसकेको बताएका छन्। संविधान बनाइसकेपछि र पहिलो निर्वाचनमा ऐतिहासिक सफलता प्राप्त गरेपछि भने वामपन्थी आन्दोलन हेर्दा हेर्दै एकपछि अर्को विभाजनतिर उन्मुख भयो। खनालले लेखेका छन्, देशी विदेशी प्रतिक्रियावादीहरू जे चाहन्थे आन्दोलनका केही नेताहरूले त्यही चाहनालाई पूरा गरिदिए। परिणाममा वर्तमानमा दर्जनभन्दा बढी वामपन्थी समूहहरू फेरि प्रकट हुन पुगेको उनको विश्लेषण छ। उनी अगाडि लेख्छन्, सबै वामपन्थी समूहहरूलाई कसरी साझा सवालमा एक ठाउँ ल्याउन वा वाम एकता निर्माण गर्न सकिन्छ भन्ने सवाल एउटा चुनौतीपूर्ण सवालका रूपमा हाम्रा सामु छ। यही बेला समाजवादी मोर्चाको प्रयत्न देखा परेको उनले बताएका छन्। विभाजित वाम समूहहरूलाई एकताबद्ध गर्नुपर्छ भन्ने नाउँमा केही समय अघि समाजवादी मोर्चा बनाउने प्रयत्न पनि देखा पर्यो। त्यो एउटा अपरिपक्व अभ्यास बाहेक केही थिएन, खनालको टिप्पणी छ। समाजवादी मोर्चा बनाउनका लागि गर्नुपर्ने अभ्यास नै नगरिएको उनको बुझाइ छ। उनी अगाडि लेख्छन्, समाजवादी मोर्चा नै बनाउने हो भने सबैभन्दा पहिले वैज्ञानिक समाजवादको कार्यक्रममा त सहमति हुनै पर्यो नि। कुनै पनि मोर्चा वा कार्यगत एकता निश्चित लक्ष्यका आधारमा बन्छ। समाजवादी मोर्चा बन्ने बित्तिकै समाजवादी कार्यक्रम र त्यसलाई प्राप्त गर्ने मुख्य कार्यदिशामा एकरूपता हुनैपर्छ। यी कार्य नभएकाले समाजवादी मोर्चा बनाउने परिस्थिति विकसित नभएको उनको व्याख्या छ। जनता समाजवादी पार्टी नेपाल कारवाहीका लागि सिफारिस गरेका जनप्रतिनिधि तथा नेतालाई कारवाही नगरेको गुनासो लिएर निर्वाचन आयोग जाने भएको छ। सोमबार सो पार्टीका नेता आयोग जाने भएका हुन्। अशोक राई अलग भएर जनता समाजवादी पार्टी गठन गरेपछि कतिपय नेता बिना शनाखत सो पार्टीमा आबद्ध भएको भन्दै जसपा नेपालले कारवाहीका लागि आयोगलाई सिफारिस गरेको थियो। तर हालसम्म कुनै कारवाही नगरेको भन्दै जवाफ माग्न जसपा नेपालका नेता आयोग जान लागेको सो पार्टीका एक नेताले बताए। पार्टी विभाजन भएपछि सर्वोच्च अदालतले विभाजन सम्बन्धी सबै प्रक्रिया यथास्थितिमा राख्न निर्देशन दिए पनि जसपाले विभिन्न गतिविधि गरिरहेको र स्थानीय तहको उपनिर्वाचनमा समेत भाग लिएको भन्दै जसपा नेपालले आयोग समक्ष कुरा राख्ने भएको छ। तीन ठूला दल कांग्रेस, एमाले र माओवादी केन्द्रले आगामी चुनाव एक्ला एक्लै चुनाव लड्ने बताइरहेका बेला मधेस केन्द्रित तीनवटा दलले पनि त्यस्तै धारणा बाहिर ल्याउन थालेका छन्। मधेस केन्द्रित दल जसपा नेपाल, जनमत र लोसपा नेपालले गठबन्धनमा निर्भर नभई एक्ला एक्लै चुनाव लड्ने बताउन थालेका हुन्। एउटा मात्र आम निर्वाचनमा भाग लिएको सीके राउतको नेतृत्वको जनमत पार्टीले 2079मा एक्लै चुनाव लडेको थियो। तर विगतमा विभिन्न दलसँग गठबन्धन गरेर चुनावमा भाग लिएका जसपा नेपाल र लोसपा नेपालले अब गठबन्धन नगर्ने बताएका छन्। ती दलले 84मा एक्लै चुनाव लड्ने मोडमा आफूहरू रहेको बताएका हुन्। उपेन्द्र यादव नेतृत्वको जसपा नेपालले 2079मा कतिपय स्थानमा एमालेसँग चुनावी गठबन्धन गरेको थियो। तैपनि सो पार्टीले चुनावमा सोचे जस्तो परिणाम ल्याउन सकेको थिएन। चुनावपछि जसपा नेपालले गरेको समीक्षामा एक्ला एक्लै चुनाव लडेको भए राम्रो परिणाम ल्याउन सकिने निष्कर्ष निकालिएको थियो। यस्तै हालै सम्पन्न स्थानीय तह उपनिर्वाचनमा जसपा नेपाल प्राप्त परिणामले उत्साहित भएको छ। यो परिणामले पनि पार्टी एक्लै निर्वाचनमा जाँदा राम्रो परिणाम ल्याउन सकिन्छ भन्ने सन्देश दिएको सो पार्टीका कतिपय नेताहरू बताउँछन्। जसपा नेपालका महासचिव रामकुमार शर्माले अहिलेसम्मको परिस्थिति हेर्दा जसपा नेपालले एक्लै चुनाव लड्ने अवस्था रहेको बताए। यद्यपि 84 अहिले धेरै टाढा रहेको उल्लेख गर्दै अहिलेको पहिलो प्राथमिकता संगठन निर्माण र आन्दोलन भएको बताए। त्यसपछिको चरणमा मात्र चुनावमा प्रवेश गरिने उनको भनाइ छ। स्थानीय तहको उपनिर्वाचनमा जसपा नेपालको जुन परिणाम आएको छ त्यसबाट सन्तोष गर्ने ठाउँ रहेको उल्लेख गर्दै उनले भने। उनका अनुसार संगठन निर्माणका लागि जसपा नेपाल अभियान नै चलाएको 2084सम्म संगठन निर्माणका विभिन्न अभियान सञ्चालन गर्ने र त्यसपछि चुनावको बारेमा छलफल गरेर अगाडि बढ्ने शर्माको भनाइ छ। उनका अनुसार शनिबार सम्पन्न कार्यकारिणी समितिको बैठकले जनतासँग जसपा नेपाल संगठन निर्माण अभियानलाई आगामी माघ मसान्तसम्म जारी राख्ने निर्णय गरेको छ। अभियान अत्यन्तै प्रभावकारी रहेको निष्कर्ष निकाल्दै यसलाई माघ मसान्तसम्मलाई निरन्तरता दिएको बताए। यस्तै आगामी संगठनात्मक कार्यदिशाका सम्बन्धमा बैठकले पूर्व पश्चिम राजमार्ग संगठन निर्माणका लागि विशेष सांगठनिक कार्ययोजना तयार गर्ने निर्णय गरेको पनि शर्माले बताएका छन्। किराँत समुदायले उधौली चाड हर्षोल्लासका साथ मनाएका छन्। ललितपुर महानगरपालिका 14 नखीपोटमा किराँत राई यायोख्या समुदायले साकेला सिली नाच्दै उत्साहका साथ उधौली चाड मनाएका हुन्। यस चाडको उपलक्ष्यमा किराँत राई यायोख्या ललितपुर जिल्ला कार्यसमितिले सांस्कृतिक कार्यक्रमको आयोजना गरेको थियो। किराँत समुदायका युवतीहरू आफ्नो मौलिक वेशभूषा र गहनामा सजिनुका साथै युवाहरू दौरा सुरुवाल र टोपीमा सजिएर ढोल र झ्याम्टा बोकेर साकेला नाच्दा माहौल उल्लासमय देखिन्थ्यो। उभौलीमा खेतीपाती राम्रो होस् भनी पूजा गर्ने र उधौलीमा खेतीपाती राम्रो गरेकोमा साकेला भूमिलाई धन्यवाद दिने गरिन्छ। समितिका अध्यक्ष भूपेन्द्र पुमा राईले भने आजका दिन प्रकृतिले राम्रो साथ दियो भन्ने अर्थमा प्रकृतिलाई पूजा गरिन्छ र धन्यवाद दिइन्छ। उभौलीमा अन्नबाली छरिन्छ, रोपिन्छ, त्यो उधौलीमा उठाइन्छ र पितृपुर्खालाई चढाउने काम हुन्छ। हरेक वर्षको मङ्सिर पूर्णिमाका दिन मनाइने उधौली चाडलाई किराँत समुदायमा फरक फरक नाम दिए पनि समग्रमा उधौलीको नामले चिनिन्छ। भूमि पूजा गरेर किराँत महिला तथा पुरुष आफ्नो मौलिक वेशभूषामा सजिएर साकेला सिली नाच्ने गर्दछन्। उनले भने ललितपुरको हात्तीवनमा पितृ पूजा गरेर यहाँ नखीपोटमा साकेला सिली नाच्छौँ। साकेला सिलीमा हाम्रो पुर्खाहरूले ढुङ्गे युगदेखि आजसम्म के के गरे सबै देखाइन्छ। विभिन्न खानपिनसहित चाड मनाइन्छ। वैदिक सनातन धर्मावलम्बीले आइतबार धानको विधिपूर्वक पूजाआजा एवं दान गरी धान्य पूर्णिमा पर्व मनाएका छन्। प्रत्येक वर्ष मार्ग शीर्ष शुक्ल पूर्णिमाका दिन यो पर्व मनाइन्छ। मङ्सिरमा धान भित्राएपछि शुक्ल पूर्णिमामा धान, गणेश, कुलदेवता, गैँडो देवता, गोठ देवता, महारुद्र, महालक्ष्मी लगायत देवताको पनि पूजा गरी भित्राइएको धान कुटेर चामल बनाउने, त्यसबाट पिठो पिँधेर सेल, बाबर, पुरी, मालपुवा बनाएर चढाउने परम्परा छ। यसअघि नव अन्नप्राशन नगरेकाले आइतबार नव अन्नप्राशन गरेका छन्। यस अवसरमा काभ्रेपलाञ्चोकको धनेश्वर, भक्तपुरको अनन्तलिङ्गेश्वर, काठमाडौँको चम्पादेवी, सिन्धुपाल्चोकको स्फटकेश्वर, नुवाकोटको शिखरबेसी र दुप्चेश्वर लगायतका स्थानमा मेला लागेको जनाइएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले नेवारी संस्कृतिले विश्वमा पहिचान दिएको बताएका छन्। 21औं राष्ट्रिय ज्यापु दिवसका अवसरमा बसन्तपुरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले नेपालका सबै संस्कृतिभन्दा नेवारी संस्कृति इतिहास, निरन्तरता र मौलिक संस्कृति भएको उल्लेख गरे। प्रधानमन्त्री ओलीले ज्यापु संस्कृतिलाई अगाडि बढाउन सफलता मिलोस् भनी कामना गरे। राज्यकोषमा धेरै रकम नभए पनि ज्यापु दिवस मनाउन नेपाल सरकार मन्त्री परिषदबाट 10 लाख रुपियाँ सहयोगको निर्णय गरेको जानकारी दिँदै प्रधानमन्त्री ओलीले ज्यापु गुठीका लागि अक्षय कोषमा सक्दो रकम वृद्धि गर्ने विश्वास दिलाए। उनले नेवारी संस्कृति र परम्पराले विश्वमा बेग्लै पहिचान दिएर राष्ट्रिय गौरव बढाउन योगदान दिएको चर्चा गरे। आफ्नो मर्यादित संस्कृति र परम्परालाई निरन्तरता दिएकोमा धन्यवाद दिँदै धार्मिक र सांस्कृतिक सम्पदालाई प्रोत्साहन गर्न सरकार तत्पर रहेको प्रधानमन्त्रीको भनाइ थियो। कार्यक्रममा प्रधानमन्त्री ओलीले विभिन्न पुरस्कार तथा सम्मान वितरणका साथै वार्षिक जात्रा सम्बन्धी डिजिटल सामग्री र पुस्तक विमोचन गरेका छन्। काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डंगोलले संस्कृतिको जगेर्ना गर्न सबै एकजुट भएर अघि बढ्नुपर्ने बताएका छन्। आइतबार बसन्तपुरमा ज्यापू दिवसको अवसरमा आयोजित कार्यक्रममा बोल्दै उनले यस्तो बताएकी हुन्। उपप्रमुख डंगोलले देशलाई आर्थिक रूपमा सम्पन्न बनाउन र देशको संस्कृतिको जगेर्ना गर्न फुटेर नभई सबै जुटेर अघि बढ्नुपर्ने बताइन्। उनले ज्यापू समुदायका विभिन्न संस्कृति मात्र नभएर नेवार समुदायभित्र रहेका विभिन्न जातजातिका पर्वहरूको उत्तिकै महत्त्व रहेको उल्लेख गरिन्। उनले देशभरका विभिन्न जातजाति पर्वहरूलाई पनि उत्तिकै महत्त्व दिनुपर्ने बताइन्। उपप्रमुख डंगोलले सांस्कृतिक महत्त्व बोकेका पर्व जात्रा सँगसँगै बोलिने भाषा र लेखिने लिपिलाई जीवित राख्न आजको आवश्यकता भएको बताइन्। उनले भनिन्, हामीले देशलाई आर्थिक रूपमा अघि बढाउन र देशको संस्कृतिको जगेर्ना गरिरहने हो भने फुटेर होइन जुटेर अघि बढ्नुपर्छ। सबैजना एकजुट भएर लाग्नुपर्छ। ज्यापू समुदायका विभिन्न संस्कृति मात्र नभएर नेवार समुदायभित्र रहेका पनि विभिन्न जातजातिका पर्वहरूको उत्तिकै महत्त्वपूर्ण भूमिका छ। उपप्रमुख डंगोलले नेपालका संस्कृतिहरूलाई राष्ट्रिय र अन्तर्राष्ट्रियकरण गर्दै लैजानुपर्नेमा जोड दिएका छन्। चिकित्सा शिक्षा क्षेत्रमा आवासीय चिकित्सकको श्रम शोषणको विषय पेचिलो बनेको छ। चिकित्सा शिक्षा आयोगको 15औं बैठकमा प्रधानमन्त्री एवं आयोगका अध्यक्ष केपी शर्मा ओलीले आवासीय चिकित्सकको निर्वाह भत्ता दिने विषयमा समस्या सुल्झाउन स्वास्थ्य मन्त्री प्रदीप पौडेल र शिक्षा मन्त्री विद्या भट्टराईलाई निर्देशन दिएका थिए। तर 3 हप्ता बितिसक्दा पनि यस विषयले मूर्त रूप लिन सकेको छैन। स्वास्थ्य मन्त्री पौडेलले पीजी अध्ययन गर्ने चिकित्सकलाई 8औं तहका चिकित्सक बराबर निर्वाह भत्ता दिनुपर्ने राय व्यक्त गर्दै आएका छन्। तर यसका लागि निजी मेडिकल सञ्चालकलाई केही आम्दानीको बाटो तय गरिदिनुपर्ने उनको तर्क छ। निजी अस्पतालमा काम गर्ने आवासीय चिकित्सक, नर्स र स्वास्थ्यकर्मीलाई सरकारी तलब सरह नै सुविधा दिनुपर्ने निर्देशन दिएको उल्लेख गर्दै मेडिकल सञ्चालकलाई सहुलियत दिन केही विकल्प अगाडि सार्नुपर्ने मन्त्री पौडेलले बताउँदै आएका छन्। मन्त्री पौडेलले पीजी पढाउने मेडिकल कलेजलाई 50 एमबीबीएस कोटा थप्ने, जसमा 25 सिट विदेशी विद्यार्थीलाई, 3 सिट पूर्ण छात्रवृत्ति र बाँकी 22 सिट नेपाली विद्यार्थी सशुल्क पढाउन सकिने आफ्नो राय राख्दै आएका छन्। जसले गर्दा सिट संख्या पनि बढ्ने र मेडिकल सञ्चालनको पनि आम्दानी हुने मन्त्री पौडेलको भनाइ छ। निजी क्षेत्रले स्वास्थ्यकर्मीलाई सरकारी सरह तलब दिनुपर्दा आम्दानी कसरी गर्ने भन्ने कुरा पनि आउन सक्छ। मन्त्री पौडेलले भने निजी अस्पतालले जति विद्यार्थी पढाएका छन् त्यसमा अब सिट संख्या थप्नुपर्छ। यस्तै मन्त्री पौडेलले अरूको विकल्पमा भारतले नेपालमा पीजी विद्यार्थी समकक्षता दिने हो भने भारतीय विद्यार्थीको आकर्षण बढ्दा मेडिकल कलेजको आम्दानी बढ्ने औँल्याएका छन्। त्रिभुवन विश्वविद्यालयको डिन र निर्देशक नियुक्तिमा प्रमुख 3 दलहरूबीच भागभण्डा भएको छ। मेरिटको आधारमा नियुक्ति गर्नका लागि छनौट समिति बनाइए पनि कार्यकारी परिषदले भागभण्डाका आधारमा नियुक्ति गरेको हो। कार्यकारी परिषदका उपकुलपति केशरजङ बराल, रेक्टर खड्ग केसी र रजिस्ट्रार केदार प्रसाद रिजालले शनिबार 8 जना डिन र 3 जना निर्देशक नियुक्त गरेका छन्। जसअनुसार सत्तारूढ नेपाली काङ्ग्रेसको भागमा 3, नेकपा एमाले र नेकपा माओवादी केन्द्रको भागमा 2-2 जना नियुक्त भएका छन्। एकजनाको नाममा भने राष्ट्रिय सहमति जुटेको उपकुलपति कार्यालयका एक अधिकारीले जानकारी दिए। काङ्ग्रेस कोटाबाट व्यवस्थापन संकायको डिनमा प्राध्यापक डाक्टर महानन्द चालिसे, वन विज्ञान अध्ययन संस्थान सहप्राध्यापक ठाकुर सिलवाल र विज्ञान तथा प्रविधि अध्ययन संस्थानका प्राध्यापक डाक्टर शङ्कर खराल नियुक्त भएका छन्। एमालेबाट इन्जिनियरिङ अध्ययन संस्थानमा प्राध्यापक डाक्टर सुशील बहादुर बज्राचार्य र शिक्षाशास्त्र संकायमा प्राध्यापक डाक्टर वेदराज आचार्य डिन नियुक्त भएका छन्। त्यस्तै माओवादीबाट मानविकी तथा सामाजिक शास्त्रमा प्राध्यापक डाक्टर दिव्यनन्द ढकाल र कृषि र पशु विज्ञान अध्ययन संस्थानमा सहप्राध्यापक किशोर चन्द्र दाहाल डिन नियुक्त भए। चिकित्सा शास्त्र अध्ययन संस्थानको डिनमा भने प्राध्यापक डाक्टर मोहनराज शर्माको नाम राष्ट्रिय सहमति जुटेको छैन। अरूमा भागभण्डा भए पनि उहाँको नाममा सबैको सहमति थियो। बीसी कार्यालयका एक अधिकारीले भने कसैको कोटामा गणना भएको छैन, स्वतन्त्र रूपमा चयन गरिएको हो। उपकुलपति बरालले छनौट समितिले सिफारिस गरेको पहिलो नम्बरमा रहेकोलाई नियुक्ति गर्न चाहेका थिए, तर यसरी नियुक्ति गर्दा एमालेको कोही पनि नपर्ने भएपछि 3 जना मध्येबाट एकजनालाई नियुक्ति गर्ने सहमति जुटेको त्रिवीका अधिकारीहरू बताउँछन्। सोही अनुसार वर्णानुक्रम अनुसार नै छनौट समितिले सिफारिस गरेकाहरूलाई नियुक्ति दिएको पदाधिकारीहरू बताउँछन्।
लुम्बिनी प्रदेशका सामाजिक विकास मन्त्री जन्मेजय तिमिल्सिनाले अन्य मन्त्रालयका मन्त्रीले आफूलाई कमिसनका लागि प्रस्ताव गर्ने गरेको बताएका छन्। नेपाल प्रेस युनियन पाल्पाले आइतबार तानसेनमा आयोजना गरेको पत्रकार सम्मेलनमा उनले ठेकेदारले भनेअनुसार काम गरे आफूलाई कमिसन आश्वासन दिने गरेको उनले सुनाए। आफ्नो मन्त्रालयबाट टेन्डर हुने विकास निर्माणका काम र विभिन्न विद्यालयमा जाने बजेटको आफू अनुकूल बनाउन मन्त्रीहरूले भन्छन्। उनले भने, तपाईँ नयाँ हुनुहुन्छ, बिस्तारै सिकिन्छ, हामीले पनि आइडिया दिन्छौँ, यसो मिलाएर काम गरिदिनुहोस्, तपाईँलाई पनि केही फाइदा हुन्छ। यसो मिलाएर काम गरिदिनुहोस्, तपाईँलाई पनि केही फाइदा हुन्छ। उनीहरूले टेन्डर समेत रोक्न अनुरोध गरेको मन्त्री तिमिल्सिनाले खुलासा गरे। उनीहरूले भनेको काम नगरेको उनले बताए। कर्मचारीलाई समेत कसैको दबाव र प्रभावमा पारेर काम गर्न नभनेको बताए। यदि काम गर्न नसके कुर्सी खाली गर्न भनेको उनले बताए। कसैले यस मन्त्रालयका विभिन्न काम प्रलोभनमा परेर रोकेको पाइए कारवाही हुने उनको चेतावनी थियो। जनताको काम गर्न आएको हो, आफूले पदको दुरुपयोग नगर्ने उनले दावी गरे। भ्रष्टाचार मुद्दामा दोषी ठहर भएका नेपाल बैंक लिमिटेडका तत्कालीन उपप्रबन्धक शशिकिरण श्रेष्ठ 13 वर्षपछि पक्राउ परेका छन्। उनलाई शुक्रबार अपराह्न पक्राउ गरिएको प्रहरी वृत्त स्वयम्भूले जनाएको छ। नेपाल बैंकमा कार्यरत रहेका बेला विभिन्न कर्जा प्रवाह गर्दा अख्तियारको दुरुपयोग गरी बैंकलाई 39,89,31,784 रुपियाँ हानि नोक्सानी गरी भ्रष्टाचार गरेको कसुरमा उनी दोषी ठहर भएका थिए। उनलाई दुई छुट्टा छुट्टै मुद्दामा प्रतिमुद्दा 6 महिना कैद सजाय तोकिएको छ। विशेष अदालत काठमाडौँले 2068 भदौ 6 गते श्रेष्ठ सहित ऋणी लक्ष्मी प्रसाद आचार्य समेतका व्यक्तिहरूलाई दोषी ठहर गरी सजाय सुनाइएको थियो। सोही फैसला 2073 असोज 25 गते सर्वोच्च अदालतका न्यायाधीशद्वय विश्वम्भर प्रसाद श्रेष्ठ र आनन्दमोहन भट्टराईको इजलासबाट सदर भएको थियो। तर श्रेष्ठ त्यसयता फरार थिए। शनिबार र आइतबार सार्वजनिक बिदा परेकाले उनलाई सोमबार अदालतमा पेश गरिने डीएसपी भाटले बताए। अदालतमा पेश गरेपछि उनी फैसला कार्यान्वयनका लागि कारागार बस्नुपर्नेछ। उक्त मुद्दामा दोषी ठहर भएका अन्य व्यक्तिको पनि फैसला कार्यान्वयन गर्न बाँकी छ। महोत्तरीमा बस दुर्घटना हुँदा 22 जना यात्रु घाइते भएका छन्। बिर्तामोडबाट जनकपुर आउँदै गरेको ना 4 ख 1069 नम्बरको बस हुलाकी राजमार्ग स्थित जलेश्वर नगरपालिका 6 रातोपुलमा दुर्घटना हुँदा 22 जना घाइते भएका हुन्। जनकपुर आउँदै गरेको बस एक्कासी नियन्त्रित भई पुलको रेलिङ तोड्दै बस पल्टिएको र जसमा सवारमध्ये 22 जना यात्रु भएको र 22 जनाको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। गोर्खाको बारपाककी 18 वर्षीय सुसिना घलेको हत्या प्रकरणका दोषी पत्ता लगाई पक्राउ गर्न सफल भएको भन्दै बारपाकका स्थानीयले प्रहरी प्रशासनलाई सम्मान गरेको छ। आइतबार बारपाक पुगेको जिल्ला प्रहरी प्रमुख एसपी वासुदेव पाठक सहितको टोलीलाई फुलमाला लगाइदिएर स्थानीयले सम्मान गरेका हुन्। घटनाको सूक्ष्म अनुसन्धान गर्दा छोटो समयमै हत्यारा पत्ता लगाउन सफल भएकाले सम्मान गरिएको स्थानीय जितबहादुर घलेले बताए। मङ्सिर 15 गते सुसिना घलेको हत्याको जुन दुखद घटना घट्यो त्यसले हामी सम्पूर्ण बारपाकीलाई अत्याधिक पीडा भयो। घलेले पनि टोलीलाई फुलमाला लगाइदिएर स्थानीयले सम्मान गरेका हुन्। घटनाको सूक्ष्म अनुसन्धान गर्दै छोटो समयमै हत्यारा पत्ता लगाउन सफल भएकाले सम्मान गरिएको स्थानीय जितबहादुर घलेले बताए। मङ्सिर 15 गते सुसिना घलेको हत्याको जुन दुखद घटना घट्यो त्यसले हामी सम्पूर्ण बारपाकीलाई अत्याधिक पीडा भयो, घलेले भने। प्रहरीको अनुसन्धानमा हामी बारपाकीले सक्दो सहयोग पनि गर्यौं। अन्तत दोषी पत्ता लगाएर पक्राउ गरी पीडित परिवार र बारपाकीलाई न्याय दिन प्रहरी सफल भएकाले सम्मान गरिएको पनि उनले जानकारी दिएका छन्। नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपालले आफ्नो 48औं वार्षिकोत्सव मनाएको छ। आइतबार एक विशेष समारोहका बीच नाडा अटोमोबाइल्सले आफ्नो 48औं वार्षिकोत्सव मनाएको हो। 48औं वार्षिकोत्सव समारोहलाई सम्बोधन गर्दै नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले नाडाले देशको राजस्व सहयोग पुर्याएको बताएका छन्। उनले देशको आर्थिक अवस्था राजस्व सङ्कलनमा ठूलो योगदान पुर्याएको बताएका हुन्। 20 देखि 21% राजस्वको कन्ट्रिब्युसनको काम नाडाले गरिरहेको छ। साथसाथै बैंक रोजगारीदेखि लिएर राजस्व कन्ट्रिब्युसनमा नाडाले धेरै महत्त्वपूर्ण सहयोग पुर्याएको छ। साथै उनले निजी क्षेत्रहरूले अर्थतन्त्रलाई बढाउन धेरै सहयोग पुर्याएको बताए। उनले दुई ठूला पार्टीका नेताहरू मिलेर सरकार बनेपछि निजी क्षेत्रको लागि अलिकति नीति नियम आउनेमा विश्वास लिएको बताएका छन्। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले नेपाल स्काउटसँग खड्का ल्यान्ड डेभलपमेन्टको विवाद कानुनी हिसाबले आफूसँग नजोडिएको बताएका छन्। नेपाल स्काउट र मन्त्री खड्काको कम्पनी खड्का ल्यान्ड डेभलपमेन्ट बीचको विवाद यति बेला उत्कर्षमा छ। मन्त्री खड्काको कम्पनीले नेपाल स्काउटको लैनचौर स्थित 3 रोपनी जग्गा र 2वटा भवन भाडामा लिएर लामो समयदेखि व्यापार गर्दै आएको थियो। तर मन्त्री खड्काको कम्पनीले भाडा बापत पैसा उठ्न नसक्दा स्काउटलाई पैसा तिर्न नसकेको मन्त्री खड्काले बताए। उनले पछिल्लो समय नियोजित रूपमा आफू संलग्न नभएको कम्पनीको कारोबारमा आफ्नो नाम जोडेर समाचारहरू आएको बताए। उनले स्काउटसँग जोडेर आएका समाचार नियोजित भएको बताए। उनले आफूले मन्त्री भएर गरेका राम्रो काम देख्न नचाहनेहरूले राजनीतिक चरित्र हत्या गर्ने र मन्त्रीबाट हटाउने योजनाका साथ समाचारहरू आएको बताए। उनले स्काउट ऋणमा पुगेपछि टेन्डर प्रक्रियाबाट जग्गा र भवन प्रति स्क्वायर फिट 47 रुपियाँ महिनाको 25 लाख भाडा तिर्ने गरी लिएको बताए। उनले आफू कम्पनीमा हुँदा समेत भाडाको समस्या नभएको र कोभिडको समयमा सटर बन्द हुँदा भाडा उठाउन नसक्दा स्काउटलाई भाडा तिर्न नसकेको गुनासो गरे। ओलीले भने, स्काउटसँग मलाई जोडेर समाचार आउनु नियोजित हो, केही गर्न खोज्दा मान्छेहरूलाई भुँडी पोल्ने भएका कारणले राजनीतिक चरित्र हत्या गर्ने सोचका साथ मन्त्रीबाट हटाउन पाए हुन्थ्यो भनेर मात्रै समाचारहरू आएका छन्। स्काउट ऋणमा पुगेपछि मैले टेन्डर प्रक्रियाबाट भाडामा जग्गा लिएको हो। मैले प्रति स्क्वायर फिट 47 रुपियाँ र महिनाको 25 लाख भाडा तिरेर बसेको हो। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य समायोजन गरेको छ। नेपाल आयल निगमले आइतबार राति 12 बजेदेखि लागू हुने गरी पेट्रोल, डिजेल र मट्टीतेलको मूल्य समायोजन गरेको हो। खाना पकाउने एलपी ग्यास र हवाई इन्धनमा हुने मूल्य यथावत राखिएको छ। समायोजित मूल्य अनुसार पेट्रोलको मूल्य प्रति लिटर 2 रुपियाँ बढेको छ भने डिजेल र मट्टीतेल प्रति लिटर 2 रुपियाँले घटेको छ। यो सँगै अब काठमाडौँ, पोखरा र दिपायल डिपो अन्तर्गतका पेट्रोल पम्पमा पेट्रोल हाल्दा प्रति लिटर 162 रुपियाँ तिर्नुपर्छ। यी क्षेत्रमा डिजेल र मट्टीतेलको मूल्य 151 रुपियाँ कायम गरिएको छ। त्यस्तै सुर्खेत र दाङ डिपो अन्तर्गतको क्षेत्रमा पेट्रोल 161 रुपियाँ र डिजेल तथा मट्टीतेल 150 रुपियाँ कायम भएको छ। बाँकी क्षेत्रमा पेट्रोल 159 रुपियाँ र डिजेल मट्टीतेल 148 रुपियाँ 50 पैसा पर्ने नेपाल आयल निगमले जनाएको छ। नेपाल विद्युत प्राधिकरणले उद्योगहरूमा दैनिक 8 घण्टा लोड सेडिङ गर्न थालेको छ। माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको विद्युत उत्पादन पूर्ण रूपमा बन्द भएको तथा पिक आवरमा भारतबाट विद्युत आयात गर्न नसकिएको कारण देखाउँदै प्राधिकरणले उद्योगहरूमा लोड सेडिङ सुरु गरेको हो। उद्योगहरूमा दैनिक कम्तीमा 6.5 घण्टाको दरले लोड सेडिङ भइरहेको कुरा नेपाल विद्युत प्राधिकरणका विभिन्न तीनवटा स्रोतले पुष्टि गरेका छन्। सबैभन्दा कम लोड सेडिङ गर्दा पनि बिहान 6 बजेदेखि 9 बजेसम्म र बेलुका 5 बजेदेखि 8 बजेसम्म उद्योगहरूमा विद्युत आपूर्ति गर्न सकिने अवस्था छैन, प्राधिकरण स्रोतहरूले भनेका छन्। अघिल्ला वर्षहरूमा पुसपछि मात्रै उद्योगहरूमा विद्युत कटौती हुने गरी पनि यसपटक भने मङ्सिरको मध्यदेखि नै विद्युत कटौती सुरु भएको हो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले विद्युतीय सवारी साधन आजको आवश्यकता र माग भएको बताएका छन्। आइतबार ललितपुरमा आयोजित एक कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। मन्त्री दाहालले विद्युतीय सवारी साधनको जोडमा मन्त्रालय लागि परेको उल्लेख गरे। उनले विद्युतीय सवारी साधन मात्रै पूरा समाधान नभएको पनि उल्लेख गरे। उनले पछिल्लो समय ब्याट्री डिस्पोजका समस्या धेरै उठिरहेको बताए। उनले त्यसको व्यवस्थापन संसारका लागि नै चुनौती बनिरहेको बताए। उनले सरकार अर्थतन्त्रलाई सकारात्मक दिशातर्फ फर्काउन कोसिस गरिरहेको बताए। उनले भने इलेक्ट्रिक भेहिकल आजको आवश्यकता र माग हो। मन्त्रालयले यसको पूर्वाधार र व्यापक विकासमा जोड दिइरहेको छ। हुन त इभी नै पूरा समाधान त होइन, किनभने यसका पनि धेरै प्रश्नहरू उठेका छन्। जस्तो ब्याट्री डिस्पोजका समस्या आज ज्वलन्त रूपले उठिरहेको छ, त्यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरा पनि उठेको छ। यसमा हामीले ध्यान दिइरहेका छौँ। मन्त्री दाहालले राज्य र निजी क्षेत्र बीचको सम्बन्ध सुमधुर हुनुपर्ने बताएका छन्। 27 वर्षदेखि बन्द अवस्थामा रहेको कैलालीको टिकापुर विमानस्थल सञ्चालनमा आएको छ। विमानस्थलमा आइतबार तारा एयरले उडान गरेको छ। कम्पनीको ट्विन जहाज चालक दलका 306 कर्मचारी र 12 यात्रु बोकेर दिउँसो 1:44 बजे टिकापुर विमानस्थलमा अवतरण गरेको हो। जहाजमा पर्यटन तथा नागरिक उड्डयन राज्यमन्त्री अरुण कुमार चौधरी पनि थिए। टिकापुर नगरपालिकाका प्रमुख रामलाल डगौरा थारू, उद्योग वाणिज्य संघ टिकापुरका उपाध्यक्ष कृष्ण बजगाई लगायतले जहाजको स्वागत गरे। विमानस्थलमा अब प्रत्येक साता आइतबार र बिहिबार काठमाडौँ नेपालगञ्ज टिकापुर र टिकापुर नेपालगञ्ज काठमाडौँ उडान हुनेछ। टिकापुर नगरपालिका र तारा एयरबीच प्रत्येक उडानमा न्यूनतम 15 सिटको रकम सुनिश्चित गर्ने सम्झौता भएको नगर प्रमुख डगौरा थारूले जानकारी दिए। 15 यात्रु नपुगेको अवस्थामा नगरपालिकाले तारा एयरलाई अपुग यात्राको भाडा बापतको रकम उपलब्ध गराउनु पर्नेछ। यति एयरलाइन्सले काठमाडौँ नेपालगञ्ज र त्यहाँबाट कनेक्टिङ फ्लाइट मार्फत तारा एयरले नेपालगञ्ज टिकापुर उडान भर्नेछ। काठमाडौँ टिकापुरको एकतर्फी भाडा 9,000 रुपियाँ निर्धारण गरिएको छ, थारूले भने। यति एयरलाइन्सका प्रवक्ता सुदर्शन बर्तौलाका अनुसार तारा एयरको जहाज नेपालगञ्जबाट अपराह्न दिउँसो 12:30 बजे टिकापुर पुग्नेछ। तारा एयरको जहाजले दिउँसो 1:20 नेपालगञ्जको लागि उडान भर्नेछ। त्यो उडानका यात्रुलाई लिएर यति एयरलाइन्सको जहाज दिउँसो 2:05 काठमाडौँ आउने तालिका मिलाइएको बर्तौलाले जानकारी दिए। राज्यमन्त्री चौधरीले टिकापुर विमानस्थलमा काठमाडौँ टिकापुर सिधा हवाई उडान गर्ने बताए। गत निर्वाचनमा मैले टिकापुर विमानस्थल सञ्चालन गर्ने प्रतिबद्धता जनाएको थिएँ। आजदेखि विमानस्थल नियमित सञ्चालनमा आएको छ। यसको निरन्तरताका लागि मेरो प्रयास रहन्छ, उनले भनेका छन्।
अब अन्तर्राष्ट्रिय खबर। गाजापट्टीमा एक नगरपालिका भवन, 3 विद्यालय, विस्थापित मानिसहरूको आवास र आवासीय घरहरूमा इजरायली हवाई आक्रमणमा 30 प्यालेस्टाइनीको मृत्यु भएको प्यालेस्टाइनी स्रोतहरूले बताएका छन्। इजरायली विमानले मध्य गाजाको देइर अल बालाह नगरपालिकाको भवनलाई निशाना बनाएको स्थानीय स्रोतले बतायो। यसैबीच इजरायली युद्धक विमानहरूले गाजा सहरको अल जला स्ट्रिटमा विस्थापित मानिसहरूलाई आश्रय दिने अल मजिदा वासिला विद्यालयलाई मिसाइलले निशाना बनाएका थिए। गाजा सिभिल डिफेन्सका प्रवक्ता महमुद बसालले आक्रमणमा 7 जनाको मृत्यु भएको छ र अन्य 20 जना घाइते भएका छन्। एम्बुलेन्स र सिभिल डिफेन्सका कर्मचारीहरूले घाइतेहरूलाई सहरका अस्पतालहरूमा स्थानान्तरण गरेका थिए। बसालले पीडितहरूमा आमा र उनका नवजात शिशु रहेको उल्लेख गरे। बोलोसाको हत्यासँगै गत वर्ष इजरायल हमास द्वन्द्व सुरु भएदेखि मारिने पत्रकारको संख्या 190 पुगेको हमासद्वारा सञ्चालित गाजा सरकारी मिडिया कार्यालयले जारी गरेको तथ्याङ्कमा उल्लेख छ। पश्चिमी सुडानको आवासीय भवन र विस्थापन शिविरहरूमा अर्धसैनिक ऱ्यापिड सपोर्ट फोर्स RSF द्वारा भएको आक्रमणमा कम्तीमा 45 सर्वसाधारणको मृत्यु हुनुका साथै अन्य 28 जना घाइते भएको सुडानी सेनाले जनाएको छ। विद्रोही मिलिसियाले एल फसरको दक्षिणी क्षेत्र, सहरको दक्षिणमा जमजाम विस्थापन शिविर र उत्तरमा अबु सौक शिविरमा रहेको आवासीय क्षेत्रलाई निशाना बनाएको थियो। RSFले आक्रमणको बारेमा अहिलेसम्म कुनै टिप्पणी जारी गरेको छैन। मे 10 देखि पश्चिमी सुडानको उत्तरी डार्फर राज्यको राजधानी एल फसरमा SAF र RSF बीच भीषण झडप भएको छ। मध्य अप्रिल 2023 देखि सुडान द्वन्द्वले ग्रसित छ। यस घातक द्वन्द्वको परिणामस्वरूप 27,000 भन्दा बढीको मृत्यु भएको छ भने सुडानभित्र वा बाहिर 1 करोड 40 लाख मानिस विस्थापित भएका छन्। थाइल्याण्डको उत्तरी ताक प्रान्तमा एक वार्षिक उत्सवमा बम विस्फोट हुँदा 3 जनाको मृत्यु हुनुका साथै अन्य 48 जना घाइते भएका छन्। बम विस्फोटमा संलग्न 2 संदिग्धलाई पक्राउ गरेको प्रहरीले जनाएको छ। राष्ट्रिय प्रहरी प्रवक्ता अर्कायोन्ट क्राइथोङले प्रारम्भिक अनुसन्धानमा एकजना संदिग्धले विस्फोटक पदार्थ बोकेको स्वीकार गरेका थिए। पाइतोङ टानले प्रहरी र सुरक्षा निकायलाई घटनाको तुरुन्त अनुसन्धान गर्न, दोषीलाई पक्राउ गरी कानूनी कठघरामा ल्याउन र सार्वजनिक सुरक्षा सुनिश्चित गर्न आगामी सबै चाडपर्वहरूमा सुरक्षा उपायहरू बढाउन सम्बन्धित निकायलाई निर्देशन दिएको छ। अपदस्थ नेत्री शेख हसिनाको शासनकालमा भएको दुर्व्यवहारको छानबिन गरिरहेको बंगलादेशको एक आयोगले बहुचर्चित सशस्त्र प्रहरी इकाइ भङ्ग गर्न सिफारिस गरेको छ। गत अगस्त 5मा विद्यार्थीको नेतृत्वमा भएको विद्रोहका कारण ढाकास्थित प्रधानमन्त्रीको कार्यालयबाट 77 वर्षीय हसिना हेलिकप्टरबाट छिमेकी मुलुक भारततर्फ भागेपछि छानबिनका लागि बनेको आयोगले उक्त सिफारिस गरेको हो। उनको सरकारमाथि सयौं राजनैतिक विरोधीहरूको गैर न्यायिक हत्या र सयौंको गैर कानूनी अपहरण र बेपत्ता पार्ने लगायत व्यापक मानवाधिकार उल्लङ्घनको आरोप लगाइएको छ। कामचलाउ सरकारले गठन गरेको बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगले ऱ्यापिड एक्सन बटालियन RABले बेपत्ता पार्ने कार्यमा हसिना र अन्य पूर्व वरिष्ठ अधिकारीहरू संलग्न रहेको प्रारम्भिक प्रमाण फेला पारेको जनाएको छ। सन् 2021मा हसिनाको 15 वर्ष लामो शासनकालमा भएका केही सबैभन्दा खराब मानवाधिकार उल्लङ्घनमा दोषी ठहरिएको रिपोर्टको जवाफमा संयुक्त राज्य अमेरिकाले RAB अर्धसैनिक प्रहरी बललाई यसका 7 वरिष्ठ अधिकारीहरूसहित प्रतिबन्ध लगाएको थियो। आयोगका सदस्य नूर खान लिटनले AFPसँग भने RABले कहिले पनि कानूनको पालना गरेको छैन र बलपूर्वक बेपत्ता पार्नु, गैरन्यायिक हत्या र अपहरणका घटना समावेश यसको ज्यादतीका लागि बिरलै जवाफदेही ठहरिएको छ। आयोगले आफ्नो प्रारम्भिक प्रतिवेदन अन्तरिम सरकारका नेता मोहम्मद युनुसलाई बुझाएको छ। अन्तमा खेलखबर। नेपाल प्रिमियर लिगमा काठमाडौँ गोर्खाजले विराटनगर किङ्सलाई 1 विकेटले हराएको छ। 118 रनको लक्ष्य लिएर मैदानमा उत्रिएको काठमाडौँ 18.1 ओभरमा 120 रन बनाउन सक्यो। काठमाडौँको लागि प्रतीक श्रेष्ठ 39, रसिद खान 14, जेरार्ड एरास्मस 12, माइकल लेभिट 10, साहब आलम 2, भीम सार्की, स्टेफन स्किनाजी र डान डाउथवेथ समान 1, करण केसी 0मा आउट भयो भने दिपेश कणेल 11 र शङ्कर राणा 16मा अभिजित रहे। विराटनगरका लागि कप्तान सन्दीप लामिछाने 3, बसिर अहमद, अनिल खरेल र क्रिस सोल समान 2-2 विकेट लिए। टस हारेर ब्याटिङमा उत्रिएको विराटनगरले एक बल बाँकी छँदै सबै विकेट गुमाएर 117 रन बनायो। विराटनगरका लागि राजेश पुलामी मगर 25, दीपक बोहरा 20, स्कट एडवार्ड 15, बसिर अहमद 13, निकोलस कीर्तन 12, लोकेश बम 9, सुभाष भण्डारी 6, इस्मत आलम 5, क्रिस सोल 1, सन्दीप लामिछाने 0मा आउट भए। जेरार्ड एरास्मस 3, दिपेश कणेल 2, डन डौथवेथ, कप्तान करण केसी, साहब आलमले 1-1 विकेट लिए। यसअघि जारी एनपीएलमा काठमाडौँले 6 खेलमा 3 जित र 3 हारसहित 6 अङ्क जोडेको थियो। काठमाडौँ तालिकाको 5औं स्थानमा थियो। समान खेलमा 4 अङ्क जोडेको विराटनगर छैटौं स्थानमा थियो। नेपाल प्रिमियर लिग एनपीएलमा सुदूरपश्चिम रोयल्सले पोखरा एभेन्जर्सलाई 5 रनले हराएको छ। सुदूरपश्चिमले दिएको 154 रनको लक्ष्य पछ्याएको पोखरा 19 ओभर 4 बलमा 148 रनमा अल आउट भयो। पोखराका एन्ड्रिस कोर्सले सबैभन्दा धेरै 36 रन बनाए। यस्तै रेमन रेफरले 33 र किरण थगुन्नाले अभिजित 32 रन बनाए। सुदूरपश्चिमका स्कट कुगेलेनले 5 विकेट लिए। यस्तै हरमित सिंहले 3 र सैफ जैबले 1 विकेट लिए। त्यसअघि त्रिवी क्रिकेट मैदानमा टस हारेर पहिले ब्याटिङ गरेको सुदूरपश्चिमले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 153 रन बनायो। सुदूरपश्चिम आरिफ शेखले अभिजित 42 रन बनाए। यस्तै कप्तान दिपेन्द्र सिंह ऐरीले 20 रन बनाए। पोखराका कप्तान कुशल भुर्तेलले 2 विकेट लिए। यस्तै रेमन रेफर, सागर ढकाल र माइकल लिस्कले समान 1 विकेट लिए। यो जितसँगै सुदूरपश्चिम नेपाल प्रिमियर लिगको प्लेअफमा पुगेको छ। पोखरा यसअघि नै प्लेअफ पुग्नबाट बाहिरिसकेको छ। समूह चरणको अन्तिम खेलमा आज कर्णाली र सुदूरपश्चिम बीचको खेलमा कर्णालीको फराकिलो हार भएमा काठमाडौँ प्लेअफमा स्थान बनाउनेछ। Lumbini Lions, Biratnagar Kings, Pokhara Avengers प्रतियोगिताबाट बाहिरिसकेका छन्। 8 टोलीमध्ये जनकपुर प्लेअफमा पुगिसकेको छ। शीर्ष 4मा पुग्न चितवन, काठमाडौँ र कर्णाली गरी 3वटा टोलीबीच प्रतिस्पर्धा हुनेछ। प्रथम झापाको फुटबल प्रतियोगितामा राष्ट्रिय जागृति क्लब इटहरीले आयोजक झापा 11 फुटबल क्लबलाई 2-0 गोलले हराएको छ। बिर्तामोडको डोमालाल राजवंशी रंगशालामा आइतबार भएको खेलमा राष्ट्रिय जागृतिका मिलन राईले नै 2 गोल गरे। यो जितसँगै राष्ट्रिय जागृति क्लब इटहरी क्वार्टर फाइनलमा प्रवेश गरेको छ भने पराजित आयोजक झापा 11 प्रतियोगिताबाट बाहिरिएको छ। आज हुने पहिलो क्वार्टर फाइनल खेलमा त्रिभुवन आर्मी फुटबल क्लब र सलहेस फुटबल क्लब सिराहाबीच खेल हुने आयोजकले जनाएको छ। पुस 8 गतेसम्म चल्ने प्रतियोगितामा नेपालका 9 र भारतको एउटा क्लबको सहभागिता रहेको छ। अब पालो आजको हेल्थ टिप्सको। आजको हेल्थ टिप्समा हामीले इनर्जी ड्रिङ्कले स्वास्थ्यमा पुर्याउन सक्छ हानि, यस सम्बन्धी विशेष जानकारी लिएर उपस्थित भएका छौँ। इनर्जी ड्रिङ्क्सलाई सामान्यतया ऊर्जा प्रदान गर्ने पेय पदार्थको रूपमा बुझिन्छ। त्यसैले थकान मेट्न र शरीरमा शक्ति बढाउन धेरैले यसलाई सेवन गर्छन्। विशेष गरी युवा वर्गमा यसको लोकप्रियता बढी छ। बजारमा विभिन्न प्रकारका इनर्जी ड्रिङ्क्स उपलब्ध छन्, जसले तत्काल शरीरलाई सक्रिय बनाउन सक्छ, तर लामो समयसम्म यसको सेवनले स्वास्थ्यमा हानि पुर्याउन सक्छ। उच्च चिनी र क्याफिन भएका यी पेय पदार्थ पछिल्लो समय मधुमेहको प्रमुख कारण बनेका छन्। हालै कम्बोडियाले विद्यालयहरूमा इनर्जी ड्रिङ्क्सको बिक्रीमा प्रतिबन्ध लगाएको छ। यसको कारण युवाहरूमा मधुमेह र मोटोपना जस्ता समस्या बढिरहेको छ। के यसले वास्तवमै ऊर्जा दिन्छ? चिनीको सेवनले तत्काल ऊर्जा प्राप्त हुन्छ। इनर्जी ड्रिङ्क्समा रहेको क्याफिन र टौरिनले केन्द्रीय स्नायु प्रणालीलाई सक्रिय बनाउन मद्दत गर्छ, जसले सेवनकर्तालाई स्फूर्त महसुस गराउँछ, तर सामान्य अवस्थामा कृत्रिम रूपमा स्नायु प्रणालीलाई सक्रिय गर्नु राम्रो होइन। इनर्जी ड्रिङ्क्समा उच्च चिनीको मात्रा हुन्छ, जसले शरीरमा फ्याट र ट्राइग्लिसराइड्सको रूपमा भण्डार हुन्छ। यसले फ्याटी लिभर र उच्च ट्राइग्लिसराइड्सको समस्या निम्त्याउन सक्छ, जसले हृदयघातको जोखिम बढाउँछ। उच्च रक्तचापको समस्या पनि हुन सक्छ। क्याफिन र चिनीको उच्च मात्रा हृदय गति र रक्तचाप बढाउन सक्छ, जुन मुटुको स्वास्थ्यका लागि हानिकारक छ। इनर्जी ड्रिङ्क्सको सेवन गर्दा क्याफिनको मात्रा बढ्छ, जसले चिन्ताको स्तर बढाउँछ, जसकारण निद्रामा असर पर्छ। अनिद्रा, टाउको दुखाइ र माइग्रेन जस्ता समस्या इनर्जी ड्रिङ्कका कारण निम्तिन सक्छ। साथै ग्लुकोजको उच्च मात्रा एसिडिटी बढाउन सक्छ, जसले ग्यास्ट्राइटिस र एसिड रिफ्लक्सको समस्या निम्त्याउन सक्छ। क्याफिनको अत्याधिक सेवनले शरीरलाई निर्जलीकरण गर्न सक्छ, जसले मृगौलामा असर पुर्याउँछ। चिनीको उच्च मात्राले पनि मृगौलामा तनाव पुर्याउँछ, जसले मृगौलाको स्वास्थ्यमा नकारात्मक प्रभाव पार्न सक्छ। बालबालिकामा असर। यदि बालबालिका या युवा वर्गले इनर्जी ड्रिङ्क सेवन गरेमा यसले मस्तिष्कको विकासमा हानि पुर्याउन सक्छ। यसले बालबालिकामा रिस नियन्त्रण गर्न समस्या हुन सक्छ र व्यवहारमा परिवर्तन आउन सक्छ। लगातारको सेवनले शरीरको प्राकृतिक ऊर्जा घट्न थाल्छ, जसले थकान र मानसिक तनावको अनुभूति गराउँछ। इनर्जी ड्रिङ्क्सको सेवनले निम्त्याउने गम्भीर समस्याहरू। रक्तचाप वृद्धि। उच्च क्याफिन सामग्रीले मुटुको धड्कन र रक्तचाप बढाउन सक्छ, जसले हृदयघातको जोखिम बढाउँछ। अनिद्रा। क्याफिन र अन्य तत्त्वले निद्रामा बाधा पुर्याउँछन्, जसले थकान र चिडचिडापन निम्त्याउँछ। पाचन समस्या। उच्च क्याफिन र चिनीको मात्राले पेट दुख्ने, वाकवाकी र पखाला जस्ता समस्या निम्त्याउन सक्छ। टाउको दुखाइ र माइग्रेन। क्याफिनले केही व्यक्तिमा टाउको दुखाइ वा माइग्रेन ट्रिगर गर्न सक्छ। पोषणको कमी। इनर्जी ड्रिङ्क्सले भोकलाई कम गर्न सक्छ, जसले पोषणको कमी निम्त्याउँछ। यो थियो आजको हेल्थ टिप्स अन्तर्गत इनर्जी ड्रिङ्क्सले स्वास्थ्यमा हानि पुर्याउन सक्छ, यस सम्बन्धी विशेष जानकारी।
आफ्नो छोराछोरीको चिन्ता त सबैलाई हुन्छ, तर कतिपय अवस्थामा त्यसको लागि आवश्यक कदम चाल्न सकिँदैन। त्यसैको लागि तपाईँको साथमा छ WM academy.
हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।